हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2079 साल माघ महिनाको 25 गते बुधबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौं। ईस्वी सन् 2023 फेब्रुअरी महिनाको 8 तारिक फाल्गुन कृष्ण तृतीया तिथि पर्दैछ। नेपाल सम्वत 1143 सेल्ला गा तृतीया, पूर्व फाल्गुनी नक्षत्र, वणिज करण, अतिगण्ड योग र सिंह राशिमा चन्द्रमा रहेका छन्। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। यस किसिमको चिना बन्छ। सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा शुक्र दशा रहने भएका कारणले गर्दा खेलकुदमा रमाउने, पानीमा रमाउने, जलको काम गर्न खोज्ने, तरल पदार्थको काम गर्न खोज्ने, गीत सङ्गीतसँग रमाउने शिशु रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्र सुनाइदिनुहोला र सँगसँगै एक वयस्क व्यक्तिले औँठी, पत्थर, बुट्टी, लकेट पनि लगाउन सक्नुहुन्छ। जन्मोत्सवको दिनमा विभिन्न रङहरू भेला गरेर यसरी ग्रह शान्ति पूजापाठ, जन्मोत्सव पूजा लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आत्मीयजनसँग भेटघाट होला। रोकिएका घरेलु काम काज बिस्तारै बन्नेछन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। दोधारको अवस्था सिर्जना हुन सक्छ। पारिवारिक सहयोग प्राप्त हुनेछ। पुरानो रोगले पनि सताउन सक्छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमीकमजोरीलाई सुधार गर्ने मौका छ।
वृष राशि,
वृष राशिका लागि भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ। कल्पना र भावनामा केन्द्रित भइने समय छ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन गर्ने मौका छ। हामीसँगबाट चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्त हेराउनु पर्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। सुरुमा टेलिफोन नगर्नुहोला, एसएमएस पठाउनुहोला। देशभित्रबाट हो भने, विदेशबाट हो भने यही नम्बरमा वाट्सएप, भाइबर चलाएका छौँ, म्यासेज पठाउन सक्नुहुन्छ। हामी तपाईलाई पालोमा राख्छौँ र हामी आफै तपाईलाई टेलिफोन गर्नेछौँ पालै पालो। यो कुरा रहेको छ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौँ। गुगलमा सिधै सर्च गर्नुभयो भने 9841405073 बाट हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। लाभ पनि प्राप्त गर्न सकिनेछ। बौद्धिक अभिव्यक्तिले ठूलो अवसर दिलाउन सक्छ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने देखिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ।
सिंह राशि,
सिंह राशिका लागि समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। बौद्धिक जमातलाई आकर्षित गर्ने अनि काम सम्पादन गर्न सकिने राम्रो किसिमको समय छ। काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ। बेलुकी पख व्यवसायमा लगानी बढाउनु पर्ने समय पनि रहेको छ। विचार पुर्याउँदै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ।
जटिल काम सम्पादन हुनाले पराक्रम र उत्साह बढ्नेछ। व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। अध्ययनमा प्रगति हुनेछ भने चिताएको काम समेत सम्पादन हुनेछ। पहिलेका कमी कमजोरीलाई सुधार गर्ने मौका पाइनेछ।
तुला राशि,
तुला राशिका लागि तपाईको विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। ठूला बडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। विभिन्न उपहार प्राप्त हुने समय छ। सुन्दर पहिरनले व्यक्तित्व निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटको अवसर पनि प्राप्त हुने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि परिवारमा असमझदारी बढ्न सक्छ। आमाबाट आएको धनको उपयोगबाट सामान्य लाभ उठाउन सकिनेछ। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। नचिताएको ठाउँबाट धन आर्जन हुनाले मन हर्षित होला।
धनु राशि,
धनु राशिका लागि चोरी वा ठगीमा परिने समय छ। आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। कामले धेरैको मन लोभ्याउन सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। अरूलाई प्रभावित पारेर फाइदा उठाउने समय छ भने भूमि र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ होला।
मकर राशि,
मकर राशिका लागि गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धाले पुरुषार्थी काम गर्ने हिम्मत पलाउनेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ भने न्यायिक, कानूनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। विभिन्न उपहार प्राप्त हुने समय छ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि टाढिएका आफन्तहरू नजिकिनेछन्। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ। हाँस, खेल र मनोरञ्जन पूर्ण समय रहेको छ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगति होला। आज सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषि कर्म र व्यावसायिक काममा फाइदै होला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि अनावश्यक दौडधुपमा समय बित्नेछ। समयको गतिलाई पछ्याउन नसक्दा अलि दुःख पाइएला। दुर्गम स्थान र टाढाको यात्राको पनि सम्भावना छ, तर अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ। बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलालाई निखार्ने अवसर प्राप्त हुनेछ। टाढाको यात्रा हुने पनि देखिन्छ। अब हामी सुरुवात गर्छौं माघ महिनाको 25 गते बुधबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:15 देखि बिहान 8:59 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अमृत बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि राम्रो मानिन्छन् भने साथै अर्को राम्रो समय चाहिँ बिहान 11:15 देखि बिहान 11:54 सम्म रहन्छ। यो समय सुरुमा गुरुहोरा, पछि शुभ बेला र अभिजित मुहुर्तको समय हो। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल दिउँसो 12:19 देखि दिउँसो 1:42 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिइएको समय अन्तर गराउनुपर्छ। पूर्वमा वा पश्चिममा घटाउनु वा जोड्नु पर्ने हुन्छ। सामान्यतया नेपालभरका लागि शुभ समयका लागि हामीले जोड घटाउ गरिवरी राखेका छौँ भने राहुकाल छुट्याउनका लागि केही समय जोड्नु घटाउनु पर्ने हुन्छ भने सँगसँगै नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने तपाईले योग्य ज्योतिषीको सल्लाह लिनुहोला। सामान्य कामका लागि यही समयलाई आधार मानेर काममा अगाडि बढ्दा हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र दुर्घटना दोषबाट तपाई बच्न सफल हुनुहुनेछ। गर्भवती महिलाले खानुभएका खण्डमा सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, मठ मन्दिर भई दाहिने परिक्रमा गर्नु, चैत्य गुम्बा चर्च तपाईले पूजा गर्ने जे छ त्यहाँ नमस्कार गर्नु, बुट बिरुवामा पानी लगाउनु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, माग्ने मान्छेलाई सेवा गर्नु, अग्रजको आशीर्वाद लिनु अनि यात्रामा जानु तपाईँको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, राम्रो होस्, यही कामनाका साथमा अगाडि बढ्छौँ। साहित्य जुरेका राम्रा कामहरूमा चातुर्य भनेको बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिने काम, कला, साहित्य, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद, मुद्दा मामिला गर्न, पन्ना हरियो वस्तुको काम गर्न राम्रो साहित्य जुरेको छ। अब हामी सुरुवात गर्छौँ आज विवाहको दाम्पत्य जीवनको मेलमिलाप, गुण मिलान वा श्रीमान श्रीमती धेरै मिले भने अधिक सर्वत्र वर्जयेत के के कुरामा दोष आउन सक्छ। धेरै मिल्नुको संकेत रहन्छ अरूलाई व्यवस्था गर्नु। श्रीमान श्रीमती भन्दा भिन्न व्यक्तिलाई वास्ता गर्न छोडे भने विचार गर्नुहोस् यी धेरै मिल्दैछन्, यसले कुनै दुर्घटना निम्त्याउन सक्छ। बेलैमा विचार गर्नुहोस्। घरमा परिवारमा अरू पनि मान्छे हुन्छन्, ती अरू मान्छेको वास्ता कम गर्न थाले उनीहरू मात्रै ट्याक्कै मिले भने एकदम विचार गर्नुपर्छ। कहिलेकाहीँ हामीले देखेका छौँ यस्ता जोडीहरू आत्महत्या गर्दा रहेछन्, यस्ता जोडीहरूले आफ्ना सन्तान सन्तति सहित आत्महत्या गर्दा रहेछन्, यस्ता धेरै मिल्ने जोडीहरूले अरूलाई विष खुवाउँदा रहेछन्, अरूलाई मार्दा रहेछन्। हामीले देखेका छौँ समाजमा। यस अर्थमा विवाहभन्दा पछाडि अलि धेरै मिल्छन्, धेरै अधिक नै मिले जस्तो महसुस हुँदैछ, अलिक व्यवस्था गर्दैछन् भने बेलैमा विचार गर्नुहोस्, अरू मान्छेले विचार गर्ने कुराकानी हो यो। अधिक सर्वत्र वर्जयेत भन्ने हुन्छ। यस अर्थमा कूट मिलानमा, नाडी मिलानमा दोष गुणको व्यवस्थापन हुनुपर्ने हुन्छ। धेरै मिलो भने पनि अवस्था गम्भीर हुन सक्छ, यो कुरा विचार गर्नुहोला। र हामीले विशिष्टतम भन्दा विशिष्टतम व्यक्तित्वको पनि दाम्पत्य जीवन बिग्रिएको देखेका छौँ। भगवान गौतम बुद्धको दाम्पत्य जीवन राम्रो होइन, सन्तान जन्मियो राहुल। भगवान गौतम बुद्ध सन्तानसँग, परिवारसँग, श्रीमतीसँग, आमा बुवासँग व्यवस्थामा हुनुहुन्थ्यो। दाम्पत्य जीवन बिग्रियो, तर अर्को जीवन, अर्को विशेष जीवन खुल्नका लागि। अब यहाँ हामी जोड्छौँ, समाजमा रहने व्यक्तित्वहरू हरेकसँग एउटा कुनै परिधिमा रहेर, एउटा कुनै आचार विचारमा रहेर सम्बन्ध गाँच्दछ भने त्यो समाजका लागि, देशका लागि, सबैका लागि राम्रो हुन्छ। तर अलि अनौठो खालको व्यवहार गर्दछ भने उसले कि त विशिष्टकृत कुनै चिज दिएर जाँदैछ, भगवान गौतम बुद्ध जस्तो विशेष चिज केही दिएर जाँदैछ, अन्यथा सयमा, हजारमा, लाखमा, करोडमा एक, अरबौंमा, खरबौंमा एक, 2500 वर्ष पहिला जन्मनु भएको गौतम बुद्ध होइन, खरबौंमा एक, उहाँको दाम्पत्य जीवनसँग जोडेर, अहिलेको दाम्पत्य जीवनसँग जोडेर यो वास्ता गर्नु र व्यवास्ता गर्नुसँग पनि दुईटैमा हानिकारक हुन सक्छ है। धेरै श्रीमान श्रीमतीमा मिल्नु पनि हानिकारक हुन सक्छ, धेरै व्यवस्था गर्नुमा पनि हानिकारक हुन सक्छ। यो बेलैमा विचार गरेर भगवान सम्झिने, भगवानको पूजा गर्ने होइन, यो कुराहरू राख्नुपर्छ भन्ने मनसायले हामीले यो साताभरि यति कुराकानी राख्यौँ। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।